नमस्ते, म रजय चामलिङ, लुङदिङ एक्सप्रेस युट्युब च्यानलमा हजुरलाई न्यानो स्वागत जनाउँदै आज केही स्थानीय हल्का फुल्का खबर लिएर उपस्थित भएको छु। वर्तमान कोरोना भाइरस यानि कि कोभिड-19 द्वारा विश्व नै सङ्क्रमित भइरहेको समय हाम्रो राष्ट्र भारतवर्षमा सङ्क्रमित हुने व्यक्तिहरूको सङ्ख्या 10,38,716, स्वास्थ्य लाभ यानि कि जीवनदान प्राप्त गरी घर फर्किनेको सङ्ख्या 6,53,751 र मृत्यु हुनेको सङ्ख्या 26,273। यस्तै प्रकारले हाम्रो राज्य पश्चिम बङ्गालभित्र सङ्क्रमित हुने व्यक्तिहरूको सङ्ख्या 38,011, स्वास्थ्य लाभ यानि कि जीवनदान प्राप्त गरी घर फर्किनेको सङ्ख्या 22,253 र मृत्यु हुनेको सङ्ख्या 1049 पुगिसकेको छ। यो एउटा दुःखको विषय बनेको छ। प्रत्येक दिन प्रत्येक पल सङ्क्रमित हुने व्यक्तिहरूको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ। सुकियापोखरी अन्तर्गत पर्ने छोटापुपुङ एमएसकेका शिक्षक शिक्षिकाहरूले आफ्नो तनखाबाट कटौती गरेर एउटा उदाहरणको रूपमा छोटापुपुङ आलुबारीका विपन्न परिवारहरूसँग भेटघाट गरी उहाँहरूलाई खाद्य वितरण गरिएको खबर एमएसकेका प्राध्यापक निरौलाजीले दिनुभएको छ।
भन्ने स्थानमा हामी आइपुगेका छौँ र यो कोभिड-19 को यो पेन्डेमिकमा हाम्रा स्वास्थ्यकर्मीहरू भए, हाम्रा पुलिसकर्मीहरू भए, हाम्रा धेरै राजनीतिक पार्टीहरूका अग्रिम पन्थीका नेताहरू भए, हाम्रा जिटिए चिफ, सबैले यस कोरोनासँगको यो युद्धमा अगाडि आएर आफ्नो ज्यानको बाजी लगाएर उहाँहरू लडिरहनु भएको छ। र यसै सन्दर्भमा यस महामारीमा हामी छोटापुपुङ एमएसकेका टिचर्सहरूले पनि एउटा सरसल्लाह गऱ्यौँ र हामीले पनि यस महामारीमा के कस्तो प्रकारको एउटा सामाजिक दायित्व निभाउनु पर्ने हो भन्ने विषयमा हामी सरसल्लाह भएर हामीले अन्यत्र केही गर्न नसके पनि हामी यसरी सम्पूर्ण छोटापुपुङका हाम्रो 12वटा समाजहरूमा हामी हाम्रा मानिसहरूसँग भेटघाट गर्दै, भलाकुसारी गर्दै, यो कोभिड-19 को विषयमा केही सम्झाउने प्रयास गर्दै हामी हिँडिरहेका छौँ। र सँगसँगै यहाँ उहाँहरूसँग हामीले भेटघाट गर्न आउँदा हामी छोटापुपुङ एमएसकेका टिचर्सहरूबाट हामीले केही रकम सङ्ग्रह गरेर उहाँहरूलाई एउटा हाते कोसेली पनि लिएर भेटघाट गर्न आएका छौँ। र हामीले यसरी यो भेटघाट गर्ने क्रममा हामी आजसम्म हामीले चौथो चरणको यो भेटघाट कार्यक्रममा हामी आलुबारी, यहाँनिर आलुबारी लगायत पुलुङपाखाका मानिसहरूसँग भलाकुसारी गर्न आइपुगेका छौँ। है, छोटापुपुङ एमएसकेका टिचर्सहरूद्वारा यो आलुबारीमा स्थित यो दुई तिनवटा क्वारेन्टाइन सेन्टरमध्ये यहाँ आज हामीले यहाँनिर क्वारेन्टाइन सेन्टर 2 आलुबारी, छोटापुपुङ आलुबारीमा नाम के हो?
दर्पण राई।
दर्पण, उहाँ कहाँबाट आउनुभएको?
बेङ्गलोर।
बेङ्गलोरबाट आउनुभएका हाम्रा दर्पण सोताङसँग हामी, सोताङ होइन? सोताङसँग हामी यहाँनिर आज भेटघाट गर्न गइरहेको छौँ र उहाँलाई
के छ म्याम?
भन्नु त्यहाँ गाइड गरेर।
सही गर्नुहुन्छ।
उहाँलाई पनि राख्नु।
सही गर्नु। मुनि। यो धर्का। आउँदैन।
सुकियापोखरी, डिस्ट्रिक्ट दार्जिलिङ। श्री योगेश राई र श्रीमती प्रतिमा राईको एकलौटो छोरा श्री वेदान्त राई यस वर्ष आइसिएससीमा एनपीबाट 96% लिएर उत्तीर्ण हुनुभएको छ। यो एउटा ठुलो खुसीको विषय बनेको छ भने सम्पूर्ण प्लुङदुङवासीको निम्ति गर्वको विषय पनि बनेको छ।
आएपछि आफूलाई कस्तो फिल गरिरहनु भएको छ?
मलाई आइसिएससी रिजल्ट आएपछि मलाई धेरै खुसी लागिरहेको छ। साथै मेरो परिवार, गाउँ समाज र स्पेसली मेरो स्कुलको टिचर्स र स्कुललाई एकदमै खुसी लागिरहेको छ र उनीहरूको खुसीमा मेरो खुसी पनि छ। अन्त मलाई त्यसै कारण म एकदमै अत्यन्तै खुसी छु मेरो आइसिएससी रिजल्टसँग।
96 अङ्क प्राप्त गरेर पास गर्नुभयो, तर आफूले गरेको मेहनत अनुसार के तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
हजुर, मैले जति स्ट्रगल, जति कोसिस र जति प्र्याक्टिसले 96% पाएँ, त्यो मेरो अनुसार म अत्यन्तै खुसी छु। मैले जति स्ट्रगल र प्र्याक्टिसले मैले 96% पाएको छु र आउने अब फ्युचर आइसिएससी, आइएससी इक्जाम्समा, अरू कुनै कम्पिटेटिभ इक्जाम्समा अझै राम्रो गर्ने म प्रयास गर्नेछु।
आउँदो भविष्यमा आफूले आफ्नो पढाइ, फ्युचर स्टडीबारे के कस्तो विचार राख्नु भएको छ?
सबैभन्दा पहिले चाहिँ म आउने आइएससी 2022 चाहिँ अझै राम्रो गर्नु चाहन्छु। साथै त्यसको बाद फ्युचरमा कम्पिटेटिभ इक्जाम्स, एनइटी, जेइई बस्ने म प्रयास गर्छु। साथै म बायोलोजी फिल्डमा फर्दर स्टडिज पर्स्यु गर्नु चाहन्छु। साथै इभेन्चुली एउटा पिएचडी पर्स्यु गर्ने मेरो इच्छा छ।
धन्यवाद तपाईँलाई।
छु र उहाँहरू यहाँ मौजुद हुनुहुन्छ प्लुङदुङ गैरीटोलवासी, र उहाँहरूलाई हाम्रो वेदान्त राईको जुन चाहिँ आइसिएससी एक्जामको परिणाम विषय लिएर दुई तिनवटा प्रश्नहरू यहाँ राख्न गइरहेको छु। र विशेष गरेर श्री योगेश राईज्यू, र हजुरलाई आफ्नो नानीले जुन चाहिँ आइसिएससीको परिणाम, रिजल्ट भनौँ है, जुन 96% ल्याएर उत्तीर्ण भएको छ, जो चाहिँ अब प्लुङदुङ हाम्रो गाउँको निम्ति धेरै गर्वको कुरो रहेको हुनाले गर्दा हजुरलाई यो प्रथम प्रश्न, नानीले जुन चाहिँ यो रिजल्ट प्राप्त गर्नु सक्यो, त्यसमा तपाईँलाई के कस्तो महसुस भइरहेको छ?
नमस्कार सबैजनालाई। नानीले जुन चाहिँ रिजल्ट प्राप्त गरेको छ त्यसमा एकदमै म खुसी छु, एकदमै सेटिस छु, जो कि अब तपाईँहरूकै आशीर्वाद हो। 96% लिएर आएको छ, एकदमै खुसी छु।
र यसै सन्दर्भमा है, अब नानीको अब आज जुन चाहिँ 96% ल्याएर उहाँले आफ्नो उत्कृष्ट परिणाम लिनु सक्नुभएकोमा हामी प्लुङदुङवासी पनि धेरै खुसी छौँ। यसरी नै म अर्को प्रश्न हाम्रा वेदान्त राईको आमासँग सोध्न चाहन्छु कि नानीले जुन चाहिँ आज जुन उत्कृष्ट यो परिणाम लिएर आइसकेको छ र अब उसो नानीसितको तपाईँहरूको सम्पर्कमा नानीको अघिल्लो मतलब स्टडीको प्लानहरू चाहिँ के के छ तपाईँसित यसो अलिकति बुझ्नु पर्दाखेरि तपाईँले अलिकति बताइदिनुहुन्छ कि?
र नानीको स्टडीको बारेमा भन्नुपर्दा है, अब जति अहिले यो आइसिएससीमा नानीले 96 पर्सेन्टेज लिएर है राम्रो अब रिजल्ट लिएर आएको छ र फर्दर फ्युचरमा पनि अब उसको आइएससीको रिजल्ट अब के कसो हुन्छ है, त्यो रिजल्ट हेरेर चाहिँ अब ऊ चाहिँ कुनपट्टि चाहिँ जानु चाहन्छ, उसको कुन फिल्डमा चाहिँ उसको इच्छा छ है, अब त्यहीमा चाहिँ हामी चाहिँ उसलाई लिएर जान्छौँ भन्ने चाहिँ अब हाम्रो एउटा इच्छा छ।
हुन्छ, धेरै धेरै धन्यवाद। र विशेष गरेर हामी वेदान्तको जुन चाहिँ योपालिको आइसिएससीको रिजल्ट हेरेर उहाँको सायदै भविष्य धेरै उज्जवल छ भनेर सोचेका छौँ।
प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत पर्ने सम्पूर्ण गाउँ समाज लगायत पुपुङका हाम्रा बाहिर रहेका भाइ बहिनीहरू घर आउने क्रम जारी रहेको छ, जसमा वर्तमान अस्थायी क्वारेन्टाइनमा बस्ने हाम्रा भाइ बहिनीहरूलाई मनोबल बढाउन मान्यता प्राप्त प्लुङदुङ तरुण सङ्घका सदस्यहरू, एएनएम, आशा, आइसिडिएसका वर्करहरू क्वारेन्टाइन सेन्टरमा भिजिट गरिरहेका छन्, जसमा क्वारेन्टाइनको समय पुग्नेहरूलाई खादा अर्पण गरी रिलिज पनि गर्ने कार्य भइरहेको छ।
यता, यता, दुईजना यता। ल, प्रियालाई बधाई छ, 14 दिन पुरा भयो। हाम्रो आइसिडिएस वर्कर, एएनएम साथै सबैले हाम्रो प्रिया राईलाई 14 दिन पुरा गरेकोमा बधाईसहित उहाँलाई क्वारेन्टाइन पिरियड खतम भएकोमा बधाई दिँदै।
र अन्तमा आजको हल्का फुल्का खबरलाई यहीँ अन्त गर्दै एक्सप्रेस युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरिदिने हामी अनुरोधको साथमा आजको हल्का फुल्का खबरलाई यहीँ नै अन्त गर्दछु। धन्यवाद।